अब एकचोटि आल खेलेर हिँडेपछि चाहिँ
एकचोटि हाल खेल्नुपर्छ होला सायद यहाँ हो।
हिँडिसक्यो काका। थुतुनो।
यसलाई गर्मी निकै भएको रहेछ।
निकै गर्मी भएको रहेछ। ए आज भोलि भ्याउँछ अब?
यो आज भोलि हो, लास्ट भएको यसको डेट, पहिलो बेत हो यो पनि।
यो पनि पहिलो बेत हो? ए यो यहीँ ब्याउला कि जङ्गलमा ब्याउला त?
यो मेरो विचारमा जङ्गलमै आउँछ जस्तो लागिरहेछ मलाई यसको छाँटकाँट हेर्दाखेरि।
यसो छाँट मकैको घोगो निकालियो।
यो त लाउनै पऱ्यो एउटा गोजीमा, भरे सुँगुर अलिकति तर्सुवा भयो भने यसलाई अलिअलि चाहियो।
हजुर चाहियो,
ल आइज भन्दाखेरि हात मात्रै देख्यो भने त आउँदैन नि, फेरि
हातमा त देखायो भने त भाग्छ।
भाग्छ।
यो तपाईँले खोर चाहिँ अहिले यसरी खुल्ला अलिकति बाहिर खेल्नका लागि बनाइदिनु भएको नि?
यसलाई आउट बनाएको घामसाम तापोस् भनेर बाहिरको अलिकति वातावरण पनि चाखोस्, घामले केही मात्रा पनि राम्रै हुन्छ होला भनेर मैले आफ्नै दिमागले यसलाई बाहिर निकालेको।
हजुर हजुर। तपाईँले त्यो घोडाको नबनाउनु भएको थियो भने चाहिँ यिनीहरूलाई अलिक गाह्रो चाहिँ गाह्रो हुने रहेछ नि।
हजुर।
घोडाको त्यो उतापट्टि टहरो नगराउनु भएको थियो भने, गोठ नबनाउनु भएको थियो भने चाहिँ यिनीहरूलाई अलिक गाह्रो हुने रहेछ, किनभने अब घाम स्वाटै भित्र छिर्थ्यो नि त।
हजुर हजुर।
ल छतौरी निस्कियो अब।
अब निक्ल्यो फाइनल्ली यिनीहरूलाई जङ्गलसम्म पुऱ्याएपछि आजको ड्युटी लगभग लगभग सकिएको, बेलुका आएर चारो दिने कार्यक्रम हुन्छ।
अनि आजको ड्युटी। ए लट लटका छतौरी भएछन् नि तपाईँसँग?
यो लटलटको यो मेरो अब अरू आउँदैछ, अलिकति थप्ने विचारमा छु।
ए यहाँ अरू थप्नुहुने अब?
हजुर,
कतिवटा थप्न आँट्नुभयो
अब लगभग लगभग 20 देखि 25वटासम्म चाहिँ प्लस गर्ने कुरो छ हौ सर।
अब?
त्यो बन्दैछ पाठाहरू,
ए बँदेलका पाठा?
होइन बन्दैछ, अर्डर गरेको पाठा छ कि
ए हजुर।
त्यो अब लगभग लगभग 15 दिनसम्ममा हामी 20-25वटा ल्याउँछौँ होला यहाँ।
ए हजुर। ल खेदाउनु पर्छ काका?
पर्छ नि।
ए ल निस्कि निस्कि आइज आइज ए आइज। ल ए अब थालेँ है। पहिलेको झल्को अलि आयो है अब चाहिँ, पहिलेको झल्को चाहिँ ठ्याक्क मेट्न थालियो थोरै।
हजुर।
ए आइज। यो वाला हो काका तुरुन्तै? यतै अस्तिको पाठा बेचे यही हो?
हो हो हो,
ए ल भाइ त्यताबाट खेदाएर ल्याऊ। सबैले सबै आयो?
आयो होला।
ल
पहिला चाहिँ सल ल ल ल ल ग्राउन्ड ढाक्ने थियो, अहिले थोरै छ,
अब अहिले अलि थोरै छ है, होइन हुन्छ बिस्तारै।
धेरै छैन।
अब 20-22वटा जोड्नु भयो भने त अनि एकचोटि ब्याउँदाखेरि त अनि यो भरिहाल्छ नि सबै,
त्यहाँदेखि चाहिँ ल ल एक वर्ष लाग्छ होला हौ अब।
त्यति चाहिँ लाग्न सक्छ है काका।
तर हजुर
अर्को कुरा नि, अब अस्ति त्यत्रो क्षति भएर सुरु गर्नुभयो, यो सुरु गरिकन बनी चाहिँ गरेन यसले?
हजुर बनी त्यही एउटाको
ए कति कति बनी गरायो?
त्यही धेरै जन्माएको थिएन, पहिलो बेतमा 5वटा जन्माएको थियो, ए 25-30 हजार, 6,000 गोटाले बिक्यो पाठा।
हजुर। ए 6000 गोटाले बेच्नुभयो?
हजुर।
ल ए थाल्यो पौडी खेल्न। ल अब एकचोटि आल खेलेर हिँडेपछि चाहिँ
एकचोटि हाल खेल्नुपर्छ होला सायद यहाँ हो।
हिँडिसक्यो काका। यो एउटा चाहिँ सु गर्दैछ क्या, त्यही एउटा बस्यो, अरू त लागिहाल्यो नि। पर पुर्याउँ कि नपुर्याउँ आज?
होइन ऊ जङ्गलको फेदमा त पुऱ्याउनुपर्छ।
ल जाउँ यहाँबाट फुत्त। एउटा सुतिरहेको छ त्यहाँ, उठेकै छैन।
यो चाहिँ आज भोलि ब्याउने हो।
सुँगुर र भैँसी हो। ल थुतुनो।
यसलाई गर्मी निकै भएको रहेछ।
निकै गर्मी भएको रहेछ। ए आज भोलि भ्याउँछ अब?
यो आज भोलि हो, लास्ट भएको यसको डेट, पहिलो बेत हो यो पनि।
यो पनि पहिलो बेत हो? ए यो यहीँ ब्याउला कि जङ्गलमा ब्याउला त?
यो मेरो विचारमा जङ्गलमै आउँछ जस्तो लागिरहेछ मलाई यसको छाँटकाँट हेर्दाखेरि।
यसो छाँट जङ्गलमा अलिक बढी घुम्न थालेछ अहिले।
जङ्गलमै निकै रमाउनु थालेको छ कि यो अस्ति खोरमा अलिकति यिनीहरूलाई असुरक्षित लाग्दो रहेछ कि, सुरक्षित चाहिँ यिनीहरूलाई जङ्गलमै हुन्छ।
ए हजुर।
अब हाम्रो लागि पनि जङ्गलमै बियाइदिएको राम्रो, धेरै सहज हुन्छ।
धेरै सहज नि है, पाठा सबै बच्ने भए।
हजुर, अब सोतर सोतर हाल्नु परेन, के च्याचा चुचु सुनिँदैन, एकैचोटि बच्चा निकालेर ल्याउँछ होइन।
अनि चारो दिन थाल्दा भइगयो।
चारो दिन थाल्दा घरमा र जङ्गलमा अलिकति फरकै पर्छ।
हजुर। अब चाहिँ हिँड्यो है बल्ल। ए पुरै अब त यसको यो झोलिसकेछ नि त नि फाँचोहरू पनि। अरू कता पुगे? कताबाट छिरौँ? चर्दै जान्छन्, चर्दै चर्दै जाने भयो होइन। अहिले तपाईँहरूको जम्मा कति भइसक्यो काका? जम्मा कति भइसक्यो अहिले तपाईँहरूको? तारा दाई, हरि दाई, काल दाई गरेर? हजुर? अँ हजुर, 100 पुग्यो है। ए भनेपछि अब एक लट ब्याएपछि त अनि यिनीहरूले जङ्गल ढाक्ने भइहाल्यो नि।
जङ्गल अब पहिलाकै ऱ्याङ्कमा गइहाल्छ नि एक लट ब्याउनु बित्तिकै।
हजुर। ए
तर अब पहिलाको जस्तो माउहरू नहोला होइन, पहिलाको भनेको धेरै नै चरेर राम्रो चाहिँ त्यो हुनुको लागि चाहिँ लगभग लगभग 4-5 वर्ष लाग्छ यिनीहरूलाई टाइम पहिलाको माउ जस्तो बन्नलाई चाहिँ।
पहिलेको जस्तो राम्रो माउहरू चाहिँ नहोला लाग्छ नि। अब यिनीहरू अहिले पनि चारोकै आसमा कुद्छ होइन?
किनभने अब यिनीहरू अहिले पनि चारो यत्रो यहाँ ल्याएकै लगभग लगभग 4 महिना नाग्यो होला है।
हजुर,
अब अहिले पनि चारै मात्रै खोज्छ नि आफै।
चारोकै आसमा कुदिरहेछ।
अब यो जङ्गल त जाने हो, 1-2 घन्टा चरेर आउँछ, त्यति नै आउँछ।
हजुर।
यो टोइलेट हेर्नु न यसको, गाउँ तपाईँको यो घरमा खाएको त पुरै जे दियो त्यही निकाल्छ नि त।
हजुर,
यहाँ चाहिँ यसो पत्ता सत्ता खाएकोले गर्दाखेरि चर्छ चर्दैन भनेर चाहिँ टोइलेटबाट पनि थाहा हुन्छ कि सुँगुर चर्छ चर्दैन भनेर।
यिनीहरूले एकदम। हजुर काका, यो यसले नि यो यसको भुँडी हेर्दाखेरि अब पहिलो बेती छतौरी कति बच्चा देला अहिले?
हजुर हजुर, यसले मेरो विचारमा निकै नै भ्याउँछ जस्तो छ।
त्यो त निकै ठुलो भुँडी छ यसको।
मैले सोचेको चाहिँ यो 10 देखि 11वटा, 9 देखि माथि नै छ यसको बच्चा।
थुन कति होला नि यसको?
थुन त
चाँडा उता छोपिएको होला,
यसको 14वटा होला हौ।
14वटा छ। तर जे होस् भुँडी त साह्रै ठुलो छ हौ।
भुँडी ठुलै छ यसले, त्यो अरू जस्तो 3टा 4टा होइन, निकै भ्याउँछ यसले चाहिँ।
काकालु यो ब्यायो भने कहाँ ब्याउँछ कि?
हजुर
यो चाहिँ जङ्गलमा ब्यायो भने चाहिँ खबर गर्नु ल।
हुन्छ,
काका भतिजा जाने हो डोको बोकेर खोज्नुलाई।
ए एकचोटि तपाईँहरूलाई देखाउनै पर्ने भयो बिहाको अब होइन।
यहाँ किन भन्दाखेरि अब हाम्रो अब पहिलेदेखि त्यसरी नै अब आइराखेकै छ, हामी देखाइरहेको छौँ।
दर्शक श्रोताहरूले हेर्न चाहनुहुन्छ नि त होइन।
आमामा कमेन्ट मलाई कमेन्टमा गाली पो गर्नुहुन्छ त, अहिले त सुँगुर मरेपछि त बिर्सिने भयो, जानुहुन्न भनेर अस्ति तपाईँको भिडियो हालेँ नि मैले, त्यस पछाडि चाहिँ गाली अलिक कम भएको छ।
हो हो, हजुर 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 हजुर, टाइम लाग्छ दर्शक श्रोताहरूलाई, अब केही समय टाइम लाग्छ, केही समय हामी देखाउँछौँ पहिलाको जस्तै ठाउँमा पुगेर फेरि पनि हामी उभियौँ है, हामी हिम्मत हार्ने मान्छे होइन भनेर फेरि दर्शक श्रोताहरूलाई देखाउँछौँ हामी।
टाइम लाग्छ, हामी देखाउँछौँ। हजुर। हजुर, हामी त्यति बेला हिँडेको ठाउँ त अहिले पनि याद आउँछ नि हौ काका।
याद आउँछ, झलझली याद आउँछ नि।
त्यो अनि तारा दाईको त्यो के अरे हामीलाई टोक्न खोज्दा तारा दाईलाई पुर्लुकै बनाइदिनु थियो नि।
हो हो, त्यस्ता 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 खतरा खतरा डरलाग्दोहरू थियो, तर यिनीहरू पनि पछि बन्छ, किनभने शील स्वभाव यो जङ्गलमा चरिसकेपछि त्यो खालको वातावरण आफै सिर्जना गर्दै जाने हो कि यिनीहरूले, आफै जुत्रो हुने, आफै चाहिँ खतरा भइदिने, आफै गुण लाउनु सिक्ने यस्तो हुन्छ।
हावा हावा। हजुर। हजुर,
तर घरमा पालेकोले त्यो जान्दैन, यिनीहरूले ट्याक्कै बँदेलको एक्टिभिटी चोरिहाल्छ क्या, जङ्गली बँदेलको।
जान्दैन नि यिनीहरूले एकदमै नि।
त्यो आफै त्यस्तो हुन्छ प्राकृतिक।
हजुर, जस्तो अब यिनीहरूलाई यस्तो पनि भयो नि त, जस्तो अब यिनीहरू जङ्गलमा जान्छन्, दिनभरि जङ्गलतिरै हुन्छन् होइन, अब सङ्गत त यिनीहरूको त्यहीँभित्र हुन्छ नि त, जङ्गली जनावरसँगै हुने भयो सङ्गत पनि।
हजुर हो हो,
त्यो हुँदाखेरि एकदमै यिनीहरूमा त्यो बानी त्यही हुने नि।
त्यो पनि बँदेलहरूसँग भेट भइहाल्छ र त्यस्तो अब यति यिनीहरू आफै सुरक्षित रहन्छ क्या जङ्गलभित्र पनि।
हजुर,
अब सुँगुर एउटा कुरो त सबैभन्दा ज्यादा खोसेर खाने चिज आफै।
सुँगुरले
यिनीहरू चाहिँ निर्भर कसरी रहने त यिनीहरू भन्दाखेरि अब सम्झिनु न, खोदालेर पनि खाएकै छ, पत्ता टिपेर पनि खाएकै छ होइन।
यिनीहरूले त यो यसमा अब एक झार पानी हो भने जोतेर केही बाँकी राख्दैन।
टोइलेट सोइलेट देख्यो भने खाएकै छ, गु देख्यो भने खाएकै छ, यिनीहरू सबै चिज खाने चिज हो क्या यो खासमा, नामै सुँगुर।
नामै सुँगुर।
अब हिलो खेल्नु पनि तगडा, खन्नु पनि तगडा, किरा फट्याङ्ग्रा जे भेट्यो त्यही खान्छ यिनीहरूले।
हजुर। अहिले तपाईँ यतापट्टि लाउँदै हुनुहुन्छ?
यतापट्टि आज अलिकति डिस्टेन्स छोडो नि, अब ढिलो पनि भयो कि न, म त्यही अस्ति हामीले छिराएको थियौँ नि त्यहीँबाट नि एक नासे चाहिँ छिराइरहेको छु।
यता पानी लाउनु भयो? ए हजुर हजुर। ए हजुर,
अब आज अलिक सर्ट भयो, यिनीहरू अलिकति घाम पनि छिपेपछि लामो कुदाउनु पनि हुँदैन क्या सुँगुरलाई, गाह्रो हुन्छ, ब्याउने छ।
गाह्रो हुन्छ। फेरि माथि यो ब्याउने पनि छ।
अब यो त यतै बास बस्ला कि जस्तो देखियो त नि।
यो लगभग अब 2 दिनभित्र बास बस्ने नै हो यो।
हजुर।
यो अब लगभग अन्तिम अन्तिम महिना पुगेको, यसको ब्याउने टाइम भइसकेको। अब
अहिले यो यिनीहरूमा नि काका कतिवटा चाहिँ यो साँड लागेको छ?
यो साँड लागेको एउटा यो भइहाल्यो, यो त ब्याउने भइगयो।
हजुर।
अरू यति देखिएको कुनै पनि साँड लागेको छैन भन्दा ऊ त एउटा साँड लागेछ,
ऊ त्यो परको पाटे पाटे खालको?
अरू कुनै लागेको छैन। हामी यो साँड लाउने भनेको असारदेखि साउनको बिचमा यो भएको जति देखिएको जति हामी सबै साँड लाउँछौँ।
हजुर। ए असारदेखि साउनको बिचमा यिनीहरू अलिक बढ्ने पनि भए?
हो, त्यतिखेर बढ्छ पनि, हामीले टार्गेटै त्यही बनाएको छौँ।
हजुर। ए यिनीहरूलाई यो भित्र जाउँ कि नजाउँ?
अब त्यसले गर्दाखेरि नजाउँ होला अब यो भित्र घारीमा घाम पनि ज्यादा छ होइन।
छिर्छ यिनीहरू। हजुर। एकछिन शीतलतिर
अब यति नै हो, यहाँदेखि भित्र छिर्छ यिनीहरू।
ल काका, अनि यसो बुझ्दै जाँदा नि जिन्दगी चाहिँ के रहेछ हौ, के बुझ्नुभयो?
हजुर, जिन्दगी त यस्तै हो, कर्कलाको पानी भन्नु पर्ला जस्तो छ। अब
तर तपाईँ धेरै मोटाउनु भएको छ, हिँडाइ कम भएको छ, गाला साला पनि निकै ठुल्ठुला छन्, पेट देखिन थालिसकेको छ।
ज्यादा मोटाइयो, हिँडाइ कम भयो नि त। अब पुरै भ्यात्त भइयो, 7-8 केजी मोटाएको छु जङ्गल घुमाउनु नसकेर।
तपाईँको टिममा त थापा कानलाई र तपाईँ त एकदम स्लिम हो नि त।
सिलिम हो, हामी एकदम तगडा। अब अहिले चाहिँ यस्तो भइयो है।
ठिक छ, ठिक छ। होइन यस्तो हो, कस्तो भने अब अहिले पेसा व्यवसाय गर्नुभएको छ, तपाईँको पेसा होइन हाम्रो दर्शक श्रोताहरूले चाहिँ धेरै जिज्ञासा राख्नुहुन्छ क्या तपाईँहरूलाई।
हजुर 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 हजुर
त्यो हुँदाखेरि आज अब जाउँ न त काकाहरूको अवस्था के पनि रहेछ, यसो भेटघाट पनि हुने।
हजुर
जस्तो अब फोनमा अनौपचारिक अब भिडियोमा कुरा नभए पनि फोनमा त हाम्रो कुरा भइरहेको हुन्छ, त्यो एउटा पाटो रह्यो।
हो,
तर पनि हाम्रो दर्शक श्रोताहरूलाई अब तपाईँहरूसँग कुराकानी गरेरै भनेर देखाउँ भनेर आइयो। अब काकासँग गफ भयो, एकदमै खुसी लाग्यो।
हस्।
काका केही छ हाम्रो साथीभाइलाई भन्नुपर्ने?
होइन, जाँदा जाँदै अब फेरि हाम्रो माझगारे भाइ फेरि पनि आउनुहुन्छ, फेरि युट्युब च्यानल तपाईँहरूलाई देखाइराख्नुहुन्छ, नयाँ नयाँ भिडियो हामी अपलोड गरिराख्छौँ भन्न चाहन्छु। हजुर, हस् हस् हजुर, नमस्कार।
हस् हस् काका, धन्यवाद है। हस् ल।